आजको कार्यक्रममा हामी शीर्ष व्यक्तित्वहरूसँग विशेष बहस गर्दैछौँ। अहिलेको निकास के हो त? हाम्रो बीचमा पूर्व प्रधानमन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लोकेन्द्र बहादुर चन्द हुनुहुन्छ। लोकेन्द्र बहादुर चन्दजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
अहिलेको अवस्थामा केपी ओली प्रधानमन्त्री बन्नुभयो, तपाईँ खुसी हुनुहुन्छ होइन? तपाईँले पनि समर्थन गर्नुभयो, तपाईँको पार्टीको समर्थन छ, तर मन्त्रीमण्डल विस्तार हुन सकेन नि, किन?
छ। होइन, यो अलि अलि चाँडै हुन्छ।
कहिले हुन्छ? तपाईँहरूको बिचमा कुरा भएको छ,
होइन, यो अहिले कमेन्ट गर्नु, यो भएन ऊ भएन भन्ने कुरा अलि
तर मन्त्रीमण्डल विस्तार त हुन पर्यो नि। उहाँ प्रधानमन्त्री भएको 15-20 दिन भइसक्यो लोकेन्द्र बहादुर चन्दजी।
होइन, त्यो बेला अरू काम पनि भयो नि, राष्ट्रपति उपराष्ट्रपति सभामुख, त्यो एउटै कुरामा टाइम लाग्छ कि त्यहाँ भने बेला।
उसमा तपाईँहरू कुर्न तयार हुनुहुन्छ?
न ठिकै छौँ हामीलाई के
किनभने तपाईँको पार्टीमा विवाद छ को मन्त्री बन्ने।
होइन, विवाद नभए पनि अब हाम्रो गुनासो छैन, अहिले ढिलो भएको छ भने
उसमा तपाईँको पार्टीलाई एकजना मन्त्री चाहिएको छ,
होइन, कति चाहियो अब त्यो न कुरै भएको छैन।
त्यो कुरा तपाईँ बताइदिनुहोस् आज।
अब मागेर पाइने भए त 10 जना चाहियो, न हामीले कुरै भएको छैन, अब कुरा होला
तर तपाईँले कतिवटा माग्नु भएको छ? मन्त्रालय त माग्नु भएको होला नि, आधिकारिक रूपमा प्रस्ताव राख्नु भएको होला नि।
होइन, अब कुरा हुन्छ, अब कुरा होला, अब कुरा
तपाईँले राख्ने कि पशुपति शमशेर जबराले राख्ने प्रस्ताव?
अब होला, जसले राख्यो भने अब त्यो अब कुरा होला,
उसो मन्त्री बन्नेमा तपाईँको पार्टीभित्र विवाद छैन।
नहोला भन्छु। अहिले त सुरुवात नै भएको छैन, अब अहिलेसम्म यो
उसमा पशुपति शमशेर र लोकेन्द्र बहादुर चन्दको एक एकजना मिलाएर केपी शर्मा ओलीको नेतृत्वको सरकारमा तपाईँहरू मन्त्री चयन गर्नुहुन्छ।
अब जे न अब जे गरौँला, अब होइन अब अहिलेसम्म
होइन, प्रश्न रूपमा भनिदिनुहोस् न लोकेन्द्र बहादुर चन्दजी, तपाईँले जनतालाई बताइदिनुपर्छ, किनभने जनताले नयाँ कुरा चाहन्छन् तपाईँबाट।
अब अहिले के भएकै छैन। अब कति अब त्यो पनि अखबारको कुरा मात्र हो त, न कुरा भएको छैन, अब कुरा होला, कुरा भएपछि म बताउँला।
तपाईँले प्रधानमन्त्रीसँग कुरा गर्नु होला नि त, अब कुरा हुन्छ। उसमा तपाईँ मन्त्रीमण्डल विस्तारको पक्षमा हुनुहुन्छ आज छिटोभन्दा छिटो।
न होस् होस् चाहन्छु, होस् चाहन्छु।
अनि देशको निकास कसरी आउँछ?
अब देशको निकास हुन त संविधान संशोधन गर्ने प्रक्रियामा पनि अगाडि बढेको छ।
तर कहिले गर्ने, कसरी गर्ने संविधान संशोधन?
होइन बाबा, अलि अलि समय त चाहियो जसलाई पनि।
मधेसमा आन्दोलन भएको कति दिन भयो तपाईँलाई थाहा छ?
न यहाँ वार्ता चलिराखेको छ त, अब आन्दोलन कार्य
आज 80 दिन भइसक्यो। 80 दिनसम्म यो देशमा आन्दोलन हुँदाखेरि तपाईँहरूको ध्यान जाँदैन।
न यो के अरे वार्ता पनि भइराखेको छ नि, त्यसै उसले त्यही कुरालाई लिएर संविधान संशोधनको विधेयक पनि हाउसमा पुगेको छ, नत्र के जरुरत थियो र?
तर नेपाली कङ्ग्रेसको सरकारले लगेको विधेयक हो नि त्यो त, त्यसमा
न जसले लगाए भए पनि के भयो त? नेपाली कङ्ग्रेसले पनि अब के अरे हामी एउटा जिम्मेदार प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ र राष्ट्रिय कुरामा सहमति गर्छौँ भनेर अहिलेसम्म त्यही भनेको छ। त्यो जसले लगे पनि केही मतलब छैन त।
उस भए संविधान संशोधन हुनु पर्यो,
न अब ठिक छ, त्यो वार्तामा कुरा मिलाएर संविधान संशोधन
सीमाङ्कनको छिनोफानो हुनु पर्यो।
अब होस् होस्, त्यसमा पनि अब न अब त्यो कुरा बेग्लै हो।
कैलाली कञ्चनपुर मधेसमा रहनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ। तपाईँ सुदूरपश्चिमको नेता हो, बैतडीको नेता हो लोकेन्द्र चन्दजी, तपाईँले कमेन्ट गर्नुपर्छ, आज जनतालाई भन्नुपर्छ।
न म अहिले के बोल्दैन, नो कमेन्ट, न पर्दैन पर्दैन,
किनभने कैलाली कञ्चनपुर कता रहने? पहाडमा रहने कि मधेसमा रहने?
नो कमेन्ट।
सुदूरपश्चिममा रहने कि यता रहने?
अब कञ्चनपुर कैलालीको धेरै भागको त केही प्रश्न नै छैन, प्रश्नै उठेको छैन।
मधेसमा किन प्रश्न छैन? थारूहरूलाई प्रदेश चाहिँदैन?
अब तपाईँ त्यसै जिद्दी गर्नुहुन्छ, अब उहाँहरूलाई सोध्नुहोस् न, बरु उहाँहरूले बडो राम्रो किसिमले आन्दोलन चलाएको छ। हामीहरू एकै घरका मान्छे हौँ, भोलि पनि मिलेर बस्नुपर्छ।
हाम्रो बीचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिसकेपछि देशमा सङ्कट आयो, त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज?
पहिलेको सङ्कट हो।
यो सङ्कटको समाधानको उपाय के छ त यो सरकारसँग? उसो भए
समाधानको उपाय देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सुरक्षा गर्ने, देशको भौगोलिक अखण्डताको सुरक्षा गर्ने, समानताको आधारमा सबै छिमेकीहरूसित चाहिँ अब व्यवहार गर्ने। सार्वभौम सत्ता
भारतले भनेको कुरा मान्ने उसो भए।
भारतले भनेको मान्ने भएको भए त तपाईँको चाहिँ नि अब सबै छिमेकीहरूसँग एउटा समानताको आधारमा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हैसियतको भारतको चाहिँ हैसियत जे छ नेपालको नि हैसियत त्यही हो।
तर आजको दिनमा तपाईँलाई थाहा छ, भारतसँग कुरा नमिलेसम्म नेपालमा सङ्कट समाधानका उपायहरू तपाईँसँग छ, सूत्रहरू छ, बताइदिनुहोस् तपाईँले चित्रबहादुर केसीजी।
त्यस कारण होइन, भारतसँग मिल्न नपर्ने नेपालले अर्कोले के गरेको छ मलाई भन्नु न पहिले।
तर आजको दिनमा छ नि भारतीय पक्षको जुन मुद्दा छ त्यसलाई तपाईँहरू सम्बोधन गर्न तयार हुनुहुन्छ हुनुहुन्न?
हो होइन, भारतीय पक्षको मुद्दा देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामा भौगोलिक अखण्डता आज नआउने खालका कुरा मात्रै मिलाउन सकिन्छ।
उसो भए मधेसीहरूलाई तपाईँहरू आजको दिनमा सीमाङ्कनको बारेमा जसरी हलो अड्किरहेछ नि, झापा मोरङ सुनसरी कैलाली कञ्चनपुर दिनको लागि तयार हुनुहुन्छ?
होइन, सीमा होइन, होइन, संविधानमा अब संवैधानिक तरिकाले मुलुकमा देखिएका संवैधानिक सङ्कटहरू संवैधानिक तरिकाले समाधान गर्ने हो।
तपाईँ त सत्तासीन दलको नेता हो चित्रबहादुर केसीजी, तर छिनोफानो त हुनु पर्यो नि सीमाङ्कनको बारेमा।
छिनोफानो पनि हुने त्यो लोकतान्त्रिक तर्दै छ।
मधेसीले उठाएको मुद्दालाई तपाईँले सम्बोधन गर्नु पर्दैन। आज मधेसीहरू रोइरहेका छन्, त्यो कुरा तपाईँहरूले बुझिदिनु पर्दैन चित्रबहादुर केसीजी।
कति कुरा कति होइन, मधेसीहरू रोइराखेका छैनन्। मधेसीका नेताको क्रियाकलापले मधेसका अब धेरै जनताहरूलाई असर परे, पीडा छ।
जनताहरूको पीडा छ, त्यो पीडा तपाईँहरूले छ नि अहिलेको अवस्थामा बुझिदिनु पर्दैन चित्रबहादुर केसीजी एकदम।
होइन, पीडा होइन, पीडा जसले उत्पन्न गरेको छ त्यसले होला नि पीडा चाहिँ नि हटाउने त
तर तपाईँले पनि त केही गर्नु पर्यो नि, तपाईँ सत्तासीन दलको नेता होइन, उच्च राजनीति समितिमा तपाईँ हुनुहुन्न।
होइन, होइन। हामीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर मुलुकको समस्या समाधान गरौँ। त्यसो भए
उसो भए संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको मागलाई कसरी पुरा गर्ने त?
उहाँहरूको मागलाई त कति संविधानमै समाधान भएको छन् र कतिपय कुराहरू संवैधानिक तरिकाले गर्नुपर्छ।
अहिले संविधान संशोधन गर्नुपर्छ भन्ने माग छ, त्यसमा तपाईँहरू तयार हुनुहुन्छ? सत्तासीन दलहरू तयार हुनुहुन्छ?
उहाँहरू पनि तयार हुनु पर्यो।
त्यसो भए मन्त्री बन्नको लागि चित्रबहादुर केसी तयार हुनुभयो केपी शर्मा ओलीको नेतृत्व सरकारमा, होइन?
पार्टीको निर्णय मान्न होइन, पार्टीको निर्णय मान्न चित्रबहादुर केसी तयार भयो।
प्रश्न भन्नुहोस्, हो भन्नुहोस् न चित्रबहादुर केसी, मन्त्री होस् किन नहोस्, जेसुकै होस्।
ती कुरा पछिका कुरा हुन्, अहिले त्यो सन्दर्भ त्यो हुँदै होइन।
उसो तपाईँलाई पनि मन्त्री चाहिएको रहेछ है,
होइन, राष्ट्रिय जनमोर्चालाई मन्त्री चाहिन हुन्न।
किनभने तपाईँले भन्नुहुन्थ्यो हामी सरकारमा जाँदैनौँ प्रतिपक्ष भनेर।
जुन बेला नजाने हो त्यो बेला न नजाने भने हो, जाने निर्णय पार्टी होइन, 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 हो हो
किनभने तपाईँहरूको इतिहास हेरौँ न, आजसम्म चित्रबहादुर केसीजी 2048 सालदेखि अहिलेसम्म राष्ट्रिय जनमोर्चा सरकारमा गएन, इतिहास साक्षी छ नि, होइन?
हो, जुन छ, जुन बेला गएन
तर आज आएर 20 वर्षपछि जनमोर्चालाई सत्ता चाहियो, सरकार चाहियो।
चाहियो। अब के लाभ हुन्छ त तपाईँको भनेर भएन कि
उसो तपाईँ कुन मन्त्री बन्दै हुनुहुन्छ, कुन मन्त्रालय पाउँदै हुनुहुन्छ तपाईँ?
त्यो अहिले मैले टुङ्ग्याउने कुरा होइन, होइन, त्यो मलाई थाहा छैन।
हाम्रो बीचमा यतिखेर सरकारका प्रभावशाली मन्त्री, शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। पोखरेलजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद।
तपाईँ मन्त्री भइसकेपछि धेरैको आशा थियो देशले निकास पाउँछ भन्ने, तर निकास त दिन सक्नु भएन नि तपाईँले पनि।
न, हामी मन्त्री हुने बित्तिकै भइहाल्ने कुरा होइन। अब हामी एउटा प्रक्रियामा छौँ। अहिले भर्खर चाहिँ उपराष्ट्रपतिको शपथ ग्रहण सकिएको छ। एउटा प्रक्रिया, एउटा चक्र सिद्धियो। अब सरकारले अब सिधै विषयवस्तुलाई सम्बोधन गरेर अगाडि जानुपर्छ।
सरकारले कहिलेबाट गति लिएला ठ्याक्कै भन्दाखेरि?
मेरो विचारमा 1-2 दिनभित्र बाँकी मन्त्रीहरू आउनुहुन्छ। यो एउटा अध्याय यो सिद्धिएको छ। अब मलाई लाग्दछ मन्त्रीमण्डलले पूर्णता पाउने बित्तिकै कामले पनि एक ढङ्गले गति लिन्छ।
त्यसो भए अहिलेको अवस्थामा तपाईँहरूको प्राथमिकता के हो त? किनभने जनताले यतिखेर इन्धन खोजेका छन्, जनता अत्यन्त तपाईँलाई थाहा छ चिन्तित छन्। यो अवस्थामा तिहार सुरु हुँदैछ, जनताले अब इन्धन पाउँछन् मन्त्रीज्यू?
इन्धन पाउने एउटा चाहिँ प्रक्रिया सुरु चाहिँ भएको छ। अब हामी चीनतर्फबाट एउटा पहल गरिराखेका छौँ। तपाईँले पनि केही समाचार पहिले नै दिइसक्नु भएको छ। हामी समग्र इन्धनको समस्या समाधान गर्नको लागि संविधान संशोधनको अब एउटा प्रक्रियामा हामी अगाडि बढ्छौँ। पहिलेकै सरकारले ल्याएको छ। थप आजसम्मका वार्ताका लागि हेरेर अब यसलाई तीव्रता दिनु बाहेक अर्को हामीसँग विकल्प छैन।
उसो संविधान संशोधन हुन्छ, कहिलेबाट सुरु हुन्छ यो प्रक्रिया?
एकदमै हुन्छ। अर्को एउटा कुरा के छ भन्दाखेरि मधेस तराईको वार्ता होइन, अर्को तर्फबाट चाहिँ अगाडि बढाइराखेको चाहिँ संविधान संशोधन सम्बन्धी जो अघिल्लो सरकारले ल्याएका प्रक्रिया र अहिलेका सरकारका प्राथमिकताहरूलाई मिलाएर हामीलाई अब एकमुष्ट काम गर्न दिनुपर्ने हुन्छ।
तर एमाले अझै पनि संविधान संशोधनको लागि आफूलाई तयार भएर अगाडि बढाएको जस्तो देखिँदैन नि, ऊ तयार भएको देखिँदैन नि मन्त्रीज्यू।
हामी अगाडि बढाउँछौँ। अब एमाले हिजोको एमालेको कोणबाट बहस गर्नु हुँदैन। अहिले सरकारको नेतृत्व गरेको एमाले हो र नयाँ प्रधानमन्त्री हुनुहुन्छ। आफ्ना पुराना अडानलाई एक ठाउँ छोडेर देशले माग गरेको ढङ्गले आउनुपर्छ, आउँछ भन्ने मलाई विश्वास छ।
मधेसको समस्या समाधान हुन्छ, तपाईँ पनि मधेसबाट चुनाव जितेको नेता हो। आज महोत्तरीको जनतालाई साक्षी राखेर तपाईँ भन्नुहोस्,
प्रधानमन्त्रीले पछिल्लो बेलामा मधेस तराईलाई सम्बोधन गर्ने भनिसक्नु भएको छ। तपाईँले मैले त अहिले हाई लेभलको उच्च स्तरीय संयन्त्रको नेतृत्व गरिरहनु भएको अध्यक्षलाई गएर मैले के भने भनेदेखि तपाईँले अहिलेको अवस्थामा जुन ढङ्गले वार्ता चलिराखेका छन् तिनीहरूलाई तीव्रता दिइदिनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु पर्यो भनेर मैले आग्रह गरेँ।
तर तपाईँको पार्टीको बटम लाइन भन्नुहोस् न, यतिखेर माओवादी पार्टीको, तपाईँ त नेता हो पार्टीको।
भोलि बिहान पनि म अध्यक्ष कहाँ जाँदैछु,
त्यसो भए कुरा मिलाउनको लागि
गर्नै पर्छ। अब यो महत्त्वपूर्ण कुरा सिद्धे
उसो भए झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुरमा अड्केको हलो फुक्छ,
अरू ठाउँका पनि, ती ठाउँका पनि मूल समस्याहरू छन्, अरू ठाउँका पनि हामीले हल गर्नै पर्ने कुराहरू भित्र पर्दछ। त्यस कारणले म हाई लेभल संयन्त्रको रूपमा कमरेड प्रचण्डलाई पनि र क्याबिनेटको बैठक बस्ने बित्तिकै प्रधानमन्त्रीज्यूलाई पनि आफ्नो कोणबाट समस्या समाधान गर्न पहल प्रयत्न गर्छु, गर्नै पर्छ।
कुरा मिल्छ, वार्ता त भाँडिँदैन।
होइन, भान्नु हुँदैन। अब उहाँहरूले पनि संयमित हुनुपर्छ।
यदि वार्ता भङ्ग भयो के हुन्छ?
अहिले त्यसरी किन सोध्नु?
भयो, मधेसी मोर्चाले भनेका छन् मसँग।
होइन, भन्न त सङ्घर्षमा विभिन्न भाषाहरू हुन्छन्, तर हामीले पनि समस्या समाधानमुखी ढङ्गले सोध्नुपर्छ, उहाँहरूले पनि सोध्नुपर्छ।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, हस्, धन्यवाद।
हस्, नमस्कार। यतिखेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र सरकारको बीचमा वार्ता जारी छ।
हो,
हाम्रो बीचमा हुनुहुन्छ सरकारको प्रभावशाली मन्त्री रामजनम चौधरी। मन्जु, तपाईँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
वार्ता सफल हुने भयो होइन? अब
आज धेरै कुराहरू हामीले यहाँ तयारी गरेर जाँदैछौँ र 4 बजे वार्ता छ। मलाई लाग्छ धेरै कुराहरू अब सहमति हुने, धेरै कुराहरू सहमति हुने सम्भावना छ।
कुरा मिल्छ, सहमति हुन्छ, आज नहोला भोलि होला, तर सहमति हुन्छ।
हामीले राखेका कुराहरू जुन छ नि, हामीले जुन सोचेका छौँ, जुन आज एचएलपीसीमा जुन कुरा भएको छ, त्यस आधारमा हामीहरू आजको वार्ता सफल नै हुन्छ भन्ने कुराको बारेमा ठानेछौँ।
तर वार्ता भङ्ग भयो भने के हुन्छ मन्जु?
वार्ता भङ्ग हुँदैन, एकदम एकदम वार्ता भङ्ग हुँदैन।
क्लियर कट हो यो, वार्ता भङ्ग हुँदैन।
वार्तालाई हामी स्मुथली सेफ ल्यान्डिङ गर्ने पक्षमा छौँ।
तर सीमाङ्कनमा हलो अड्केको छ नि मन्जु, तपाईँलाई थाहा छ नि, कैलाली कञ्चनपुरको मान्छे हो नि तपाईँ त।
होइन होइन होइन, सीमाङ्कनमा हलो अड्केको छ, त्यही सीमाङ्कनकै बारेमा कुरा गर्नको लागि आज हाम्रो कुरा हुने हुन्छ।
सीमाङ्कनमा पनि त कुरा मिल्छ होइन?
अब झापा, मोरङ, सुनसरी, कैलाली, कञ्चनपुर र लगायतका जुन जिल्लामा जुन अहिले सीमाङ्कनको बारेमा जुन विवाद खडा भएको छ, त्यसमा हामीले भरसक आज मिलाउने कोसिस गर्छौँ।
आयोग बनाएर मिलाउने कि ठ्याक्कै मिलाउने?
अब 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 के के हुन्छ त्यहाँ हामी कुरा गरेपछि थाहा हुन्छ।
उसो वार्ता चाहिँ निरन्तर जारी रहन्छ, सरकारले काम गर्छ, उसो भए अब प्रभावकारी रूपमा काम गर्छ।
एकदम एकदम एकदमै गर्छ, एकदम गर्छ।
अहिले निकास दिन सक्नुहुन्छ तपाईँहरू?
आजै त निकास नहोला, तर धेरै कुराहरू आज हामी सहमति गरेर जान सक्नेछौँ।
तर आन्दोलनमा तपाईँ छ नि, आज नभएर सत्तामा हुनुहुन्छ नि, आन्दोलनकारीहरू रोइरहेछन् त्यहाँ बसेर, आन्दोलनकारीहरूको भावना विपरीत तपाईँ मन्त्री बन्नुभयो,
आन्दोलन त म छु त अहिले। मेरो हेर्नुहोस्, हामीहरूको तीन दलको जुन हाम्रो सहमति भएको छ, 8 बुँदे सहमति आधारमा हामीले काम गरिरहेछौँ, होइन? त्यसलाई गर्दा के छ भने भर्खर त 6-7 दिन भयो भन्ने बित्तिकै कहीँ के पुरा हुन्छ?
तर एउटा कुरा पनि पुरा भएन। केपी ओली प्रधानमन्त्री भएको कति दिन भयो तपाईँलाई थाहा छ?
भर्खर त वार्ता चल्दैछ, वार्ता चल्दैछ, वार्तैबाटै टुङ्गो लाग्छ ऋषिजी।
18 दिन भइसक्यो। 18 दिनमा एउटा पनि तपाईँहरूको कुरा पुरा भएन। 8 बुँदे
होइन होइन, वार्ताबाटै टुङ्गो लाग्छ। हामी 8 बुँदे सहमति गरेका छौँ र 8 बुँदे सहमति तुरुन्तै अब कार्यान्वयन गर्ने पक्षमा गइसकेका छ नि त।
त्यो सहमति कार्यान्वयन भएन भने, यदि भएन, केपी शर्मा ओलीको सरकारले गरेन भने तपाईँ के गर्नुहुन्छ?
भएन, होइन होइन, भएन भन्ने कुरा अर्कै कुरा हो, होइन?
मन्त्री भएर बसिरहनुहुन्छ कि छोड्नुहुन्छ?
भएन कुरा नगर्नुहोस् न, हामी गर्ने पक्षमा छौँ नि।
उसमा कैलाली कञ्चनपुर कहाँ रहन्छ आजको दिनमा पनि?
कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरीको बारे जुन विवाद छ, सीमाङ्कन विवाद, यसलाई हामीले छिनोफानो गर्नको लागि केही कुराहरू गर्दैछौँ।
त्यसलाई कसरी छिनोफानो गर्नुहुन्छ?
त्यसलाई गर्दा अहिले हामी अहिले खोल्दैन, अहिले
कैलाली कञ्चनपुर कहाँ रहन्छ? मन्त्रीको आकार गर्नु। तपाईँले पहिला भन्नुभएको थियो सुदूरपश्चिममा रहँदैन भनेर, अर्कै प्रदेशमा रहन्छौँ।
कैलाली सुन्नु न, अहिले मेरो मुखबाट नखोल्नुहोस् न, मैले फेरेछ होइन, मैले मुख के भन्छन् यो नखोलाउनुहोस्, होइन?
मन्त्री भएपछि बोली फेरिने होइन, मन्त्री भइसकेपछि तपाईँले बोली फेर्नुपर्छ।
कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी जुन विवादित जिल्ला छ, यसलाई हामीले जुन कुरा जनताले उठाएका छन्, थारूले, मधेसले उठाएका जुन कुरो छन्, त्यसमा हामी लागेका छौँ।
त्यो कुरा पुरा गर्न तपाईँ सक्नुहुन्छ मन्त्री?
अहिले त्यसलाई गर्दै वार्ता हुन गइरहेको छ 4 बजे, त्यसपछि कुरा गरौँला नि त।
तपाईँले यदि त्यो कुरा पुरा गर्नु भएन भने
हाम्रो त हनीमुन डेज सिधेपछि त्यसो कुरा गरौँला।
उसमा 100 दिनपछि
हनीमुन डेजभित्रै हामी सबै कुरा टुङ्ग्याउँछौँ। यति कुरा टुङ्गिन्छ, यो कुरा त म तपाईँले विश्वास दिलाउन चाहन्छु।
यदि टुङ्गेन भने, thank you so much मन्त्री।
धन्यवाद।
हस्, नमस्कार। देशले उपराष्ट्रपति पायो, राष्ट्रपति पायो, प्रधानमन्त्री पायो, सभामुख पायो, उपसभामुख पायो, तर आज निकास पाएन नि प्रभाकरजी। तपाईँ एकीकृत माओवादी पार्टीको प्रभावशाली नेताको नाताले भनिदिनुहोस्, अबको निकास के हो?
मुख्य कुरा छुटाउनु भयो, देशले नयाँ संविधान पायो
संविधान पाइसकेपछि राष्ट्रपति पाएको हो नि,
र यी सबै कुराहरू पायो। अब देशले निकास पनि पाउँछ र पाएको छ।
कसरी पाउँछ? त्यो आधार के छ तपाईँहरूसँग आजको दिनमा?
म भन्छु अहिले हाम्रा चुनौतीहरूको एकचोटि राजनैतिक पार्टीहरूले एकचोटि फेरि समीक्षा र फेरि आत्मसमीक्षा गर्नुपर्छ।
के के समीक्षा गर्नुपर्छ?
राजनैतिक पार्टीहरूको बिचको जो सहकार्य अहिले आएर जे मतलब ध्रुवीकरण जस्तो भइरहेको छ, यो कुरा देश राष्ट्रको हितमा छैन। यो कुरा समीक्षा गर्नुपर्छ। यो कुरामा कमजोरी गर्नेले आत्मआलोचना गर्नुपर्छ, पहिलो कुरा।
कहाँबाट कमी कमजोरी भएको छ? आत्मआलोचना कसले गर्ने?
होइन, कसले गर्ने भन्दा मैले भने पहिला त समीक्षा गर्नु पर्यो।
जनार्दनजी, एकदम क्लियर कट।
समीक्षा गरिसकेपछि कहाँ कमजोरी भयो त्यहीँबाट आत्मालोचना गर्नुपर्छ। अहिलेको सबै पार्टी मिलेर यो सत्ता सरकार निर्माण गर्ने क्रममा नेपाली काङ्ग्रेसले जसरी खुट्टा झिक्यो, यो कुरा जनता एक एक प्रत्येक नागरिकले आलोचना गरेका छन्।
तपाईँहरूको कारणले गर्दाखेरि काङ्ग्रेस बाहिरिएको होइन आज?
आलोचना गरेको त्यो सच्याउनु पर्छ, हाम्रो कारणले होइन, त्यो तपाईँलाई थाहा छ।
किन होइन? तपाईँहरूले राष्ट्रपतिमा पनि काङ्ग्रेसलाई सहयोग गर्नु भएन,
होइन, बिल्कुल हुँदैन। राष्ट्रपतिको कुरा छोड्नु त पछिको कुरा हो। प्रधानमन्त्रीमा सहमतिबाट बनाउने कुरामा काङ्ग्रेसले पछि हट्नुको कारण सबै कुरा भएको हो।
तर सहमति भएको थिएन नि त।
होइन, सहमति हुने कुरा छोड्नु न, एउटा मान्यता, अहिलेको जनताको माग, अहिलेको सबैको सहकार्य र एउटा स्थापित मान्यतालाई स्वीकार गर्ने कुरा पछि हट्यो, यो कुरा यति नै। अब दोस्रो कुरा महत्त्वपूर्ण कुरा म भन्छु र अब हाम्रो दोस्रो समीक्षा गर्नुपर्छ हाम्रो राष्ट्रिय चुनौतीहरूको बारेमा।
आजको दिनमा छ नि मधेसीले भनेअनुसार गर्नको लागि के आपत्ति?
होइन, सीमाङ्कन अथवा अरू के अरे सबै विषय जे छ नि, सबै विषयलाई सीमाङ्कनको मूलभूत कुरा मधेसको मिलेको छ। पूर्वका 1 नम्बर क्षेत्रका मधेसीहरूको जो आवाज छ त्यसलाई सम्बोधन गर्नुपर्छ, त्यसमा आपत्ति छैन, त्यसलाई सम्बोधन गर्नुपर्छ। संवैधानिक व्यवस्था पनि कतिपय छन्, त्यसले सम्बोधन गर्न सक्छ। र थारूहरूको जो सीमाङ्कनको समस्या त्यसलाई सम्बोधन गर्नुपर्छ। मतलब समानुपातिक समावेशी र निर्वाचन प्रणालीको कुरा सम्बोधन गर्नु
उसो भए क्षेत्रमा चाहिँ, निर्वाचन क्षेत्रमा चाहिँ कुरा मिल्यो होइन, जनसङ्ख्याको आधारमा समावेशमा मिल्यो होइन, समानुपातिकमा मिल्यो, सीमाङ्कनमा कुरा मिलेन,
सबैमा मिल्यो, सबैमा मिल्यो, सबै मिल्यो, सबैमा मिल्यो, 100% कसैको हुँदैन, मिल्या छ, मिल्छ, मिलाउनु पर्छ, मिल्छ, मिल्छ।
मिल्छ त्यसमा पनि। आज तपाईँ धेरै खुसी हुनुहोला नि, उपराष्ट्रपति तपाईँको मित्र नन्दबहादुर पुन हुनुभयो,
म खुसी छु, मेरै साथी उपराष्ट्रपति भएको अथवा मेरो आफ्नो मतलब साथी भएकोमा म सबभन्दा खुसी छु।
जनविद्रोहका समयका सहयात्री होइन, उहाँको बारेमा केही बताइदिनुहोस्, उहाँ कस्तो व्यक्तित्व हो नन्दबहादुर पुन, कसरी चिन्नुहुन्छ तपाईँ?
हो, सहयात्री हो, हो, होइन, हो। नन्दबहादुर पुन भनेको एउटा शालीन व्यक्तित्व हो, होइन। एउटा समय परिस्थितिले एउटा उसलाई एउटा कमान्डर बनायो, आन्दोलनले एउटा कमान्डर बनायो, एउटा शालीन भद्र व्यक्तित्व हो, होइन।
आज देशको उपराष्ट्रपति हुनुभएको छ।
देशको उपराष्ट्रपति हुनुभएको छ, उहाँको योगदान त्याग बलिदानको कारणले हुनुभएको हो।
पहिलाको जुन छ नि जनविद्रोहको समयको र आजको समयलाई तपाईँले हेर्दाखेरि उहाँमा केही परिवर्तन हुन्छ अब?
जनविद्रोहको समय त्यति बेलाको जनताको माग थियो त्यही भयो, आज जनताको माग जे थियो त्यही भयो। र जनताको मागले निर्धारण गर्ने कुरा व्यक्ति विषयले निर्धारण गर्दैन।
उसो भए उपराष्ट्रपति पाइसकेपछि माओवादीमा हर्ष छ यतिखेर, खुसी छ।
हर्ष छ, हर्ष छ, स्वाभाविक रूपमा, स्वाभाविक रूपमा तपाईँ पनि हर्षित हुनुहुन्छ, म पनि छु, तपाईँ हुनुहुन्न?
उसो भए देशमा अहिलेको अवस्थामा ठ्याक्कै भनिदिनुहोस्, किनभने इन्धनको अभाव छ क्या, तपाईँको पार्टी सरकारमा छ, यो इन्धनको समस्याको समाधान कसरी गर्ने?
हो, हो। इन्धनको समस्याको समाधान हाम्रो अन्तर्राष्ट्रिय अधिकारलाई स्थापित गरेर, हाम्रो जुन पारवहन एउटा सन्धिहरू छन् त्यसलाई मतलब कार्यान्वयन गरेर र सबै विकल्पहरूलाई उपयोग गरेर समाधान हुन्छ, हुन्छ,
समाधान हुन्छ, तिहारमा सबैले तेल पाउँछन्, त्यसको लागि सरकार तयार छ।
पाउनुपर्छ। सरकारलाई पुरै हामीले भनेका छौँ र त्यो तयार हुँदैछ।
भारतसँग कुरा मिलेन भने चीनबाट तेल आउँछ,
होइन, भारतसँग पनि कुरा मिलाउनु पर्छ, चीनबाट पनि तेल ल्याउनु पर्छ, होइन।
यदि मिलेन, भारतसँग कुरा मिलेन भने
नमिल्ने कुरा कि त भारतले सन्धि खारिज गर्नु पर्यो कि त तेल दिनु पर्यो, भारत बाध्य छ।
तर नदिने भनेर भनिरहेछन्,
नदिए अर्को विकल्प वैकल्पिक व्यवस्था हुन्छ।
त्यो विकल्प कहाँबाट?
वैकल्पिक व्यवस्था हरेक विकल्प सम्भावना, होइन। भारतले रोक्दा रोक्दै भारतबाट पनि तेल आइरहेछ नि त, अहिले पनि आइहाल्छ, रोकेर रोकिँदैन, बुझ्नु होइन। एक दोस्रो कुरा अरू विकल्प भनेको अहिले हामीले चाइनाको बाटो हुँदै, होइन, हामी अरू अन्तर्राष्ट्रिय मुलुकबाट पनि तेल ल्याउँछौँ, हाम्रो कोटा छ अन्तर्राष्ट्रिय रूपमा, त्यो कोटा पनि हामी लिन्छौँ, तेल ल्याउँछौँ, होइन। पाकिस्तान हुँदै चिन हुँदै अर्को पाइपलाइन पनि ल्याउन सक्छौँ हामी, त्यो पनि सक्छौँ।
Thank you so much.